मलाई यो उसमा पनि एउटा अपर्च्युनिटी मिलेको छ, त्यसको निम्ति मैले काम पक्कै गर्नेछु भन्ने मैले विश्वास दिलाउन चाहन्छु। त्यस्तै सिस्टर त्यहाँ युएमा गएपछि युएको त्यहाँको विदेश मन्त्रालय लगायत पदाधिकारीसँग चाहिँ भेटघाट गर्नेछु। अन्य मेरो काउन्टर पार्टहरूदेखि लिएर सरकारी निकायसँग पनि मैले गर्नेछु, निजी क्षेत्रसँग पनि सहकार्य र विस्तार गर्नेछु। अब विविधमा चाहिँ मान्य सभापतिज्यू, मान्य सदस्यज्यू, विविधमा चाहिँ त्यहाँ जलवायु परिवर्तनको त्यो COP28को चाहिँ दुबईमा हुँदैछ यो 30 नोभेम्बरदेखि 12 डिसेम्बरसम्म। त्यसमा चाहिँ नेपालबाट उच्च स्तरीयको सहभागिता पक्कै हुनेछ। त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण पनि छ। त्यस सिलसिलामा हुने भ्रमणले द्विपक्षीय एवं बहुपक्षीय सम्बन्धलाई सुदृढ विस्तार गर्न र महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यस्तै गरेर युएईमा अरू विभिन्न किसिमका क्षेत्रीय मञ्चहरू पनि छन्। International renewable energy agency ARENA छ, जुनमा चाहिँ म आवासीय प्रतिनिधि पनि हो, जो नेपाल त्यसको सदस्य हो, 167 छन्। त्यसकोबाट नेपालले खासै फाइदा लिन सकेको छैन। 10 मिलियन एउटा प्रोजेक्टमा आएको थियो, त्यो पनि हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यसको लागि नेपालमा स्वच्छ नवीकरणीय ऊर्जाको क्षेत्रमा उच्च सम्भावना भएर पनि नेपालले चाहिँ एरेनाबाट फाइदा अपेक्षित लाभ लिन नसकेको हुनाले त्यसको लागि मैले सक्दो प्रयास गर्नेछु।
यस सम्मानित समितिबाट अनुमोदित भएमा आफू खटिएको नियोगमा कार्य गर्दा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालीहरूको हकहित जस्ता विषयहरूलाई केन्द्रमा राखी नेपालको संविधान, कानुन, नेपाल सरकारको नीति निर्देशन, परराष्ट्र मन्त्रालयले समय समयमा दिने निर्देशनहरू, कूटनीति सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू र अभ्यासको अधीनमा रही उच्च नैतिकताका साथ इमान्दारिता, लगनशीलता र तत्परताका साथ राजदूतको जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।